घाम लाग्यो र घमाइलो।
ठ्याक्कै हातमै अटाउनु नका यो आलु त, मैले यत्रो आलु कहीँ भेट्दा थिइनँ। आलु ए क्यामेरामा कतै हुन्न का यो आलु कत्रो छ भन्ने कुरा म बयानै गर्न सक्दैन क्या।
झन् बाजे त आउँछ पुसै।
हेलो हेलो नमस्ते सबैजनालाई, धेरै धेरै स्वागत छ फेरि पनि हाम्रो नयाँ भिडियोमा। I hope सबैजना आरामै सन्चै हुनुहुन्छ होला। मेरो पनि ठिकै नै छ साथीहरू है। बर्खा लाग्यो, अबको काम चाहिँ त्यही नै हो, आलु खन्यो मकै खन्यो होइन। के अरे बिदाको कहिले बिदा आउँछ र मेला जाने हो, हुद्दा भनौँ होइन, हुद्दा गयो रमाइलो हुन्छ साथीहरूसँग, त्यही नै हो साथीहरू। अहिले चाहिँ हामी फेरि पनि अरुङ्गा दिदीकोमै मकै खन्न जाँदैछौँ, मकै कुटाउन। हेर्दै गर्नु होला के हुन्छ कस्तो हुन्छ, म देखाउँदै जानेछु है त। दिदी तिमी त लडाइँमा जाने हिँडेको
लड्ने
माइली आमा खानको रे, माइली आमा नयाँ मान्छे भेट भएको है हाम्रो गुड्डामा, नयाँ नै आएको छ ज्यानले त।
नयाँ म अनि जाने यहाँ।
तिमीले फोन गर्दा त म त घाँस काट्न हात थियो।
के हाल्यौ
घुम खास त
तिमीलाई आज त के पानी आउला जस्तो छ है त कालै। हाम्रो स्कुल मकै फेरि यत्र आएको छ अरे, मकै बारी दराम दराम भएछ आज त न। आलु खायौ कराम कराम। यिनीहरूले अघि आएर नि यत्रो खनिसकेको रे।
प्रजातन्त्र बुढी आहन करे।
यताहरू त प्रजातन्त्र बुढी आज कोत कालो जानुभएछ माइजूले। दिउँसभरि घाम लाग्ने, राति पानी आउने भएर यस्तो झार पलाहा झार मोटा यस्तो भयो भने झार मोटाउँछ अरे।
खिमबहादुर घरतीको मकै भन्ने त ठ्याक्कै झार।
छिमबहादुर घरती कमरे छिमबहादुर घरतीको मकै आयो।
यसलाई पुर्ने के हो र हमाइली?
पुर्ने होला नि है, कुनानो पुर्दिने हो।
गाड्दैन पर्ला।
मल हुन्छ कहाँ गादिने हो?
पराङ्गारीको मल गराउने होला नि।
प्राङ्गारिक मल बनाउने हो। यत्रो यत्रो काँक्रा पनि छ, तोर्सा खानमा तोडी टिप्ने होला रे।
टिप।
ल र मम्मीले भित्र खानुहुन्थ्यो हाम्रो। रैमा दिदी कसी खानको रे?
म त कसिया छु नि, मेरो मेला त यहाँ त सक्नु परेछ त।
का सकिन्छ पिर नगर्नु, आज त सकिन्छ। हामी धेरै छौँ, भाउजूले नि आउनु भएको छ, माइली आमा नि आहान। के
गला छैन, गला छैन।
घाम लाग्यो र घमाइलो मकै खानदा गर रमाइलो। आया बाबै
ल छोप्नुहोस् माइजू।
घमाइलो मकै खानदा गर रमाइलो। आया
मजा त गीत छोप्ने
भएन,
भाषाका यस्तै हो। असारे लाग्यो, अब झ्याउरे सुरु हुन्छ हाम्रो।
भएन क्या।
हाम्रो त छोपे यस्तै बान्थ्यौ क्या।
यहाँनि माया त्यो योगेशको मम्मी पनि छ।
यहाँ त रन्काउँछन्।
रैमा दिदीले अचम्म गीत गाउँछन्, पेपरा सुकिया रहेछ, भाते जानु फेरि पेपरा भिजाउँथे लौते,
अयो भाती झन् खाने त झन् लाउडा गरे के होला?
पेपरा भिजाउ गीत गाउ है।
आया पेपरा त जति भिजान त्यस्तै हो कहाँ।
आइया बाबै पानी हो है फेरि। अस्ति पनि खाएको क्या यो जर्किनमा
लौ माइली खाने हो।
म त दिएको दियो।
दिएको दियो चिसो पानी।
म त जानु।
गलै आउन्न क्या।
छुयो।
मन लाग्छ झिक्नु।
ल परान जान लाखाको रे। उताबाट दुई त कापा दिदीले खने रहेछन्, छुपुक बस्ने भए पो सकिन लाखा ठ्याक्कै बिचमा। ओ दिदी सकेपछि के गर्ने हौ?
सक्यो पनि आलु खन्ने।
ए अँ उर्मिला दिदी नाच्ने अरे गरी।
उर्मिला नाच लागेर
ल सकियो अब दिदीको ठुलो काम सकियो। ल
सक्यो।
अब हरिपरे गर्ने होला हरिपरे गर्नु क्या दिदी?
हरियो परियो मेरो मकै भकारी भरियो भरियो मेरो मकै भकारी भरियो।
ल रैमाया दिदी भएपछि यतिको त हुनै पर्यो नि साथीहरू। ल सकियो है, लास्टमा यस्तो भन्नुपर्छ। के काम मात्र गर्ने, कति दुःख मात्र गर्ने, कोही बेला त रमाइलो पनि गर्नुपर्छ क्या माइजू, हाँस्न पनि पर्छ। मकै खनेको चाहिँ सक्यो। अब चाहिँ यहाँ यस्तो आलु छ दिदीको टुप्पाटुप्पी, यो आलु खन्ने साथीहरू सबै गइसके छन्। अब मेन औषधि यो लगाउने, नत्र भने हामीलाई प्यौसाले चाहिँ ध्वस्तै हान्छ साथीहरू। यति चाहिँ लाउनै पर्ने हुन्छ। यो औषधि हो, यहाँभित्र औषधि छ। साराखलाको आलु खाँदाखेरि यही हो करे हाम्रो।
यहाँ त यस्तो रमाइलो पो छ दादा।
यहाँ दान निकाल्नु भएको रे झिन्नु भएको, यो फेरि चाप्ने हो क्या हाम्रो भाषामा। हजुर हो क्या, हाम्रो भाषामा चाप्ने क्या यो फेरि। आलु नाङ्गी जाने, नाङ्गिन दिदीले आफैको माइत गोरातिर रोप्नु भएको अरे, त्यो आलु हेर्नु जाने। सायद त्यहाँ चाहिँ ठुल्ठुला हुन्छ होला।
मेरो दोगली दियो त मेरो।
किन दोकान लिएर आएको बाउसो होला माइली आमा रहेछ त हौ, भिडियो गर्नु जस्तो आलु त। ल खान त
बुत्ता कत्रो र बुत्ता पनि
बुत्ता नि कत्रो खान मलाई त, अनि जे पनि ल आलु त
बिरालो
आलु त यस्तै हो क्या।
मरेको बुत्तामा रहेछ क्या नि।
यो नाङ्गी दाराभरिमा सबभन्दा आलु फल्ने यही घरमा हो क्या। ए भाउजूहरूकोमा हो, कति राम्रो फल्छ
आलु बुत्ता यस्तो छ करे
आलु बुत्ता यस्तो छ करे भए होइन त, रुख जस्तो। अनि यो चाहिँ रैमाया दिदीको घर कन्नापछि माइत ठुला ठुला आलु खन्ने रोप्नु भएको, यत्रो यत्रोका बुत्ता त। ओहो ओहो आलु त राम्रो होइन त। उहाँ फिनाल्नु दिदी
यस्तो एउटा के अरे यस्तो खस्ने
कत्रो छ आलु यहाँ, यत्रा केराका खै उतेमा क्या उतेमा एउटै बुत्तामा हेर्नु त कति छ। राम राम यति राम्रो फले छैन करे आलुका।
सबै चिन्ने रहेछ दिदी होइन त।
ए यत्रा ठुला आलु कसैकोमा पनि खने छैनौँ हामीले। ठ्याक्कै के को जत्रो हातमै नअताउने छ क्या, क्यामेरामा क्याप्चरै हुन्न। ढोकै पुग्यो दिदी आलु खान त।
ढोका पुऱ्यायो र
अँ ढोकै पुग्यो नि, यही दिदीको आलु हो करे। भाउजू तपाईँको नि यस्तै छ। ल आउँछौँ का। ए क्यामेरामा कैदै हुन्न क्या, यो आलु कत्रो छ भन्ने कुरा म बयानै गर्न सक्दैन क्या।
झन् बाजे त आयो नि त पुसै।
ल दिदी ल ऊ क्या
यस्तो आलु हेरे हौ।
बाबै झुम्का झुम्काका
झुम्कना झुम्कना
कानमा झुम्का ना
नाकको झुम्कना कसले किन्दी। अया कानको झुम्कना कसले किन्दियो।
फुल
फुलमाया फुलमाया।
ऊ तिनले किनिदिएको के अनेकै थरी भएको ला त नि।
यो उही माथि राखौँ है। हेर त आलु
राम राम
मुसा आइछ मुसा।
अनेक थरी आबै के होला यो फेरि यस्तो
के भएकोलाई यस्तो हो न र।
अनेक थरी गाइज आलुका आलु अनेक थरी आलु खक्रे ठ्याक्कै हातमै अटाउनु नका यो आलु त।
उ त्यो के हो त पुयाको आज रोला बासी
मैले यत्रो आलु कहीँ भेट्दा थिइनँ।
पोहोर त हो
आकाश पराइरहेको चाहिँ म भिडियो गर्नु छोड्दै छोड्दैन सकिन लाउ।
पुरा हस्किर
यत्रो यत्रो आलु